जय मसीह सर।
जय मसीह छिरिङ सर।
कस्तो हुनुहुन्छ हजुरलाई?
एकदम आरामै छु। अनि हजुरलाई?
म ठिक छु, एकदम ठिक छु। साँच्ची आज हामी बिहानै हाम्रो सर हुनुहुन्छ पूर्व भूभू सैनिक होइन, भूभू सैनिक, उहाँले धेरै वर्ष लगभग 20-22 वर्ष नेपाल सरकारको सेवा गर्नुभयो।
हजुर सर।
उहाँले त्यो अवसर पाउनुभयो तर हामीले पाइएन। सो तपाईँलाई कस्तो लागेको छ हिजोको दिनमा जुन नेपाल सरकारको सेवा गर्दै त्यो मौका तपाईँले प्राप्त गर्नुभयो तर त्यो हामीले पाउन सकेन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त छिरिङ सरलाई धन्यवाद यो प्रश्न गर्नुभएकोमा। म एकदम खुसी छु। म एउटा नेपाल आमाको छोरो, यही माटोमा जन्मेर यही माटोमा हुर्केर यही माटोको सेवा गर्न पाउँदा र आफ्नै देशप्रति मैले वफादार 22 वर्ष सर्भिस गर्न पाएँ, आफ्नै जनताको सेवा गर्न पाएँ। म एकदम खुसी छु छिरिङ सर।
भनेपछि तपाईँ रिटायर भइसक्नुभएको कति वर्ष पहिला तपाईँले रिटायरको लाइफ बिताइराख्नु भएको छ अहिले?
मैले 22 वर्ष कम्प्लिट गरेर सर अहिले जब म एक्स भएको चाहिँ अहिले 1.5 वर्ष भयो सर। म अहिले 1.5 वर्ष यता चाहिँ यत्तिकै घरमा बसिरहेको छु।
ए, 1.5 वर्ष पहिलासम्म चाहिँ तपाईँ नेपाल सरकारमै कार्यरत हुनुहुन्थ्यो।
यो 1.5 वर्ष अगाडि चाहिँ म जनताको सेवामै छु छिरिङ सर। आफ्नो नेपाल राष्ट्रको एउटा राष्ट्रप्रेमी भएर जनता देश नरेशको सेवा गर्दै म यो 1.5 वर्ष अगाडिसम्म चाहिँ नेपाली सेनामा कार्यरत थिएँ। अहिले चाहिँ म रिटायर्ड लाइफ जिरहेको छु सर।
अहिले भविष्यको योजनाहरू के के छ तपाईँको? खास केही योजनाहरू बनाउनु भएको छ?
सर अहिले खासै यस्तो केही योजना केही छैन सर। अहिले केही समय जब गऱ्यो, अहिले जबलेस यत्तिकै घरमा छु। योजना केही बनाउनु पर्ला अब चाहिँ सर। अहिलेसम्म खासै कुनै केही योजना छैन। मेरो सानो नानी बाबु भएको कारणले नानी बाबुलाई समय दिने क्रममै छु अहिले चाहिँ। यस्तो केही योजना चाहिँ छैन सर अहिले।
अहिले हामी जति वर्ष दुःख गरे पनि लगभग 15-20 वर्ष हामीले पनि विदेशमा सेवा गर्ने मौका पाए विदेशमै, तर नेपालको सेवा गर्न पाइएन। अहिले गल्फ र युरोपमा जति पनि कार्यरत हुनुहुन्छ, अहिले गल्फ मैले मेरो सन्दर्भमा हेर्दाखेरि गल्फमा र युरोपमा गर्नेले जब गरेर अहिले काठमाडौँमा घर घरेडी जोड्न धेरै कठिनाइ छ, त्यो अवस्था छ। र त्यस बावजुद पनि तपाईँ नेपाल सरकारको नेपाल सेवा गरेर पनि तपाईँले काठमाडौँमा घर बनाउन सफल बनाउनु भयो। के साँच्चै नै हामी पैसा कमाउनुको लागि कमाउनु ठुलो कि जमाउनु ठुलो रहेछ खास?
सरलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी कमाउनु भन्दा नि जमाउनु ठुलो जस्तो लाग्छ सर, मेरो एउटा सोचाइ। मैले चाहिँ सर्वप्रथम पहिला म 2013मा पिसकिपिङमा भाग लिन पाएँ र त्यही पिसकिपिङमा भाग लिएको केही सानो रकमले काठमाडौँको 3 पिप्ले मुनिदेखि चिसोपानी काभ्रेस्थली हुँदै मैले पल्ली गर्दै आज म यता गोलढुङ्गामा आएर एउटा सानो परिवारलाई बाससम्म दिन सफल भएको छु सर। मेरो यो 22 वर्षको कमाइ भनौँ र अबको दिनमा अलि गाह्रो गाह्रो नै छ सर। त्यो बेला समय माहौल त्यस्तै थियो भनेदेखि अहिले अलि महँगी समयमा अहिले अलि गाह्रै छ। नेपाली सेनामा अफिसर भएर पनि हजुरको 22-23 वर्ष सर्भिस गरेर पनि पिसकिपिङ अब अहिले 1 इयर्स छ, हाम्रो पाला 6 मन्थ थियो। त्यो बेलाको पैसा र अहिलेको पैसा फरक नै छ सर। त्यो बेला हामी 5-6 लाख ल्याउँथ्यौँ, 5-6 लाख ल्याउने काठमाडौँमा घर खोज्थ्यौँ, घरेडी खोज्थ्यौँ। अहिलेको पछिल्लो भाइ बहिनीहरू एक वर्ष बस्छौँ, 25-30 लाख पैसा ल्याउँछौँ र पनि उनीहरू घरेडी एउटा टुक्रो घरेडी नै आउँदैन। अहिले समय अलि गाह्रो छन्।
समय अब।
हजुर।